नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा तपाईले हामीलाई टेलिफोन गरेर अहिले भर्खरै आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी राख्ने हामी प्रयास गर्छौं। प्रविधिमा हामीलाई विभोर अधिकारीज्यू साथ दिँदै हुनुहुन्छ र सँगसँगै कोही मित्र टेलिफोनमा आउनुभएको संकेत पनि उहाँ गर्दै हुनुहुन्छ। अहिलेका लागि कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
हजुर गुरु नमस्कार।
कुन ठाउँबाट अहिले,
हजुर म धापासीबाट मिरा गौली बोलेको गुरु।
कसको बारेमा अहिले?
मेरो छोरीको बारेमा गुरु।
छोरीको बोलाउने नाम
हजुर कृत्तिका गौली। अनि कृतिका
कृतिका गौली, गौली अनि ठिक छ, गौली हैन।
ली। उसको जन्ममिति हजुर
अनि जन्म गते महिना साल कति हो?
उसको जन्ममिति 2063 साल अनि मौसिर 20 गते बुधबार 2:30 बजे।
अनि 20 गते मङ्सिर महिना 2063 साल बुधबार हो।
हजुर समय दिउँसो अब हस्पिटलमा 2:30 बजे हो गुरु।
समय 2:30। जन्मिएको जिल्ला काठमाडौँ नै हो।
हजुर काठमाडौँ हजुर टिचिङ हस्पिटल।
ठिक छ। 20 गते मङ्सिर महिना 63 साल बुधबार दिउँसो 2:30 सँगसँगै राशि आउँदैछ मिथुन, मेष लग्न मिथुन राशि, पौष कृष्ण द्वितीयको जन्मतिथि पर्दछ।
हजुर गुरु।
कुबाट आउँदो रहेछ नाम? कुमारी कुशला।
हजुर कुशला राखेको छ नेपालमा।
ओहो, कस्तो दिमागले ठ्याक्कै कुशलै सम्झिँदै थियो, भगवान्ले के लिङ्क गर्नुभएको नि, ठ्याक्कै त्यही सम्झिँदै थिएँ म, भन्न भन्न खोज्दै थिएँ, तर हजुरले भन्नुभयो ठिक छ ठिक छ।
हजुर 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 गुरु।
अनि चिना यो किसिमको छ होइन, ल ठिक छ।
हजुर
रिस चाहिँ अलिक कडै छ है नानीको, गाह्रो गाह्रो छ है।
हजुर हजुर
रिस चाहिँ व्यवस्थापन अलि सिक्नुपर्छ है अहिले बेलैदेखि।
हजुर।
लग्न पनि मेष, अनि लग्नेश भन्ने ग्रह अश्वगृही हुनु पनि अलिक रिस झप्प उठ्छ, फेरि अष्टम स्थानमा यो माङ्गलिक भन्छ। ठिक छ, त्यो कुरा एउटा सामान्य कुरा हो, अन्य कुरा ठिकै छन्। फेरि विद्याको मालिक ग्रह सूर्य गएर त्यहाँ गएर फँसेछ, केही वर्ष लस हुन्छ। क्रिएटिभिटी सृजनशीलता चाहिँ छ, नाच्ने गाउने बजाउने पेन्टिङहरू गर्ने केमा विशेष चासो छ उसलाई?
उसलाई डान्स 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 सिङ्गिङमा।
साह्रै राम्रो छ आमा बुवालाई, यो साह्रै राम्रो छ।
हजुर
सामान्यतया हामीलाई आमा बुवालाई अभिभावकलाई होइन यसो कहाँ पढ्नुपर्छ भन्ने बढी सोच हाम्रो हुन्छ होइन। एकाडेमिक कुरा अथवा आधिकारिक शिक्षाभन्दा उसको यस किसिमको ट्रेनिङहरू दिनु होला, त्यो राम्रो छ। अन्य कुरा पनि जोड्छौँ हामी। नाच्ने गाउने कुरामा साँच्चै भाग्य छ है,
हजुर
साँच्चै भाग्य छ है।
हजुर
अन्यतिर त बाँच्ने हो, जागिर खाने हो होइन, तर उनका लागि त्यो क्षेत्र चाहिँ उसले नाम, तपाईँकी छोरी चाहिँ उहाँ गएर होइन अमेरिकामा गएर बेलायतमा गएर नाचेर मेडल लिएर आइन अरे भन्दाखेरि कति गर्व लाग्छ होला।
हजुर। अनि के अरे गुरु अब बिहा गरेको 11 वर्षमा जन्मिएको एउटा बेबी हो।
विवाह गरेको 11 वर्षमा।
हजुर एउटा मात्रै उही मात्रै हो गुरु।
ठिक छ, तपाईँको उमेर कति थियो त्यतिखेर?
मेरो 30 वर्ष थियो गुरु।
ठिक छ, त्यसमा केही नकारात्मक भएन।
हजुर
कहिलेकाहीँ होइन दुवैजनाको केही कमी कमजोरी हुँदा ढिलो सन्तान जन्मने भन्ने कुरा हुन्छ। अब नानीको पनि यहाँनिर यो कुरा विचार गर्नुहोला, नानीको पनि विवाह गरेको तत्काल छिटो जन्मदैन, यो ढिलो जन्मिने नै कुण्डली छ तपाईँको छोरीको पनि।
हजुर
त्यो एउटा कुरा विचार गर्नुपर्छ। त्यसो हुँदाखेरि पनि विवाह ढिलो चाहिँ गर्नु हुँदैन। फेरि 30 वर्षमा बिहे गरिहाल, 40 वर्ष पुग्ला फेरि होइन। त्यसो हुँदा 20-22मै बिहे भइहाल्यो भने कमसेकम ढिलै भयो भने पनि 27-28मा त बिहे हुन्छ, के सन्तान जन्मन्छन्।
हजुर गुरु। हजुर
उसको कुरा गऱ्यौँ हामीले अहिले। ल ठिक छ, अरू के कुरा जोड्नु भन्नु त?
हजुर हजुर उसको अब उसको शिक्षा दीक्षा उसको चाहिँ अब त्यही समग्रमा सबै कुरा हो गुरु।
ए ल, छेउमा को
अनि गुरु म एउटा कुरो सानो कुरो सोधेँ, उसको अब अहिले 63 सालको मान्छे 13-14 भइसक्यो, उसको म एउटा चिना बनाएन गुरु, म हजुरलाई सम्पर्क गरेर बनाउने विचार नै गरेको छु गुरु। कहाँसम्म भेट अहिले नम्बर पनि दिनु होला।
नम्बर यही हो हाम्रो 98 41 40 50 73, सम्पर्क गर्नु न।
हजुर कहाँ होइसिन्छ हजुर?
बुढा नीलकण्ठ जाने बाटोमा हो।
ए हजुर हजुर
अब 16 गतेसम्म हामी यहाँ नेपालमा रहन्छौँ र दिल्ली जानुपर्नेछ 16 गतेदेखि 10-15 दिनको लागि, तर हामी रहन्छौँ।
हजुर हजुर दिल्लीबाट फर्किएपछि हुन्छु नि म पनि स्कुलमा, अलि स्कुलमै हुन्छु, अलिक बिजी नै भएको कारणले गर्दा।
हुन्छ हुन्छ, सल्लाह गरौँला नि, केही छैन।
हजुर हुन्छ गुरु हुन्छ।
ल हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर के कुरा रहेको छ भने तपाईँकी छोरीको अघि पनि हामीले जोड्दै थियौँ, यो पञ्चम स्थान विद्या स्थानको मालिक ग्रह सूर्य गएर अष्टम स्थानमा फस्नु भनेको केही वर्ष पढाइमा लस हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो एउटा कुराकानी हो। र सँगसँगै फेरि सन्तानेश भएका कारणले गर्दा सन्तान पनि केही सुरुका सन्तान वा एउटा एउटा सन्तानहरू खेर जान्छन् कि भन्ने कुरा पनि अर्को कुराकानी राख्छ। तपाईँले अहिले भर्खरै कुराकानी राख्नुभयो, तपाईँको आफ्नो पनि ढिलो ढिलो जन्मिएको भनेर। सन्तान भन्ने कोठामा शनि र सूर्यको सम्बन्ध रह्यो भने सन्तान जन्माउने कुरामा ढिलाइको कुराकानी गर्छ शनिले। शनै शनै बिस्तारै बिस्तारै भन्ने शब्द दिन्छ। भनेपछि उनको अघि पनि हामीले जोडेका थियौँ, त्यहाँ केही कुछ यहाँ जिनबाटै कताबाट होइन पुस्तौली भएर आएको केही समस्या हुन सक्छ, त्यसलाई विचार गरेर ढिलो विवाह नगर्नुहोला, 20-22मै विवाह गर्नु राम्रो हुन्छ। हो, कतिपय स्थितिमा गुरुहरूले के भन्नुहुन्छ, ओहो यो नानी त माङ्गलिक दोष कि रहेछन्, 27-28 वर्ष पुगेर मात्रै विवाह गराइदिनु होला राम्रो हुन्छ भन्नुहुन्छ। अब दोष हरेक व्यक्तिको दोष हुन्छ, दोषको मात्रा हुन्छ, मात्रा कुन बढी दोषयुक्त कुन कम दोषयुक्त भनेर त्यो 27-28 वर्षमा विवाह गर्दाखेरि सम्बन्धका आधारमा कम्ती दोषयुक्त हुने हो, तर सन्तान सन्तति भनेको महत्त्वपूर्ण कुरा हो। त्यो महत्त्वपूर्ण कुराको दोषलाई चाहिँ बरु अगाडि नै विचार गर्नु राम्रो हुन्छ। फेरि जोड्यौँ हामीले, एन्टिबायोटिक औषधिहरू खानु राम्रो कुरा होइन, हुँदै होइन, यसले साइड इफेक्ट गर्छ, तर त्योभन्दा ठुलो फाइदा गर्छ भनेर हामीले खाएका हौँ एन्टिबायोटिक औषधिहरू। त्यस अर्थमा नानीको सामान्य दोषलाई विचार गरेर ढिलो विवाह गर्नुभन्दा ठुलो गुण लिनका लागि छिटो विवाह गर्नु राम्रो। यो कुराकानी जोड्यौँ। फेरि कुराकानी जोड्छौँ। शुक्र भाग्य भन्ने कोठामा बृहस्पतिको घरमा गएर बसेको छ। शुक्रले धनसँग सन्दर्भ जोडेको छ र सप्तम स्थानसँग सुख सुविधा श्रीमान श्रीमती हुन्छ नि, योसँग सन्दर्भ जोडेको छ। यस अर्थमा विवाहभन्दा पछाडिका दिनमा गीत सङ्गीत वाद्यवादन यस किसिमका काममा उसका लागि विशेष धेरै नै राम्रो कुरा बताएको छ। यो कुराकानी रहेको छ भने सँगसँगै बोल्ने, बोलीसँग सम्बन्धित काम कारवाही गर्ने पनि स्वगृही भन्नाले मिथुन राशिको व्यक्ति बुध प्राधान्य भएका कारणले गर्दा, पराक्रममा रहेका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। फेरि दशा कस्तो चल्दैछ अहिले? बृहस्पतिको दशा सुरु भएको छैन, राहुको दशा चल्दैछ। राहुको दशाभित्र अहिले चल्दै गरेको 68 78 सालसम्म, 77 को 12 महिनासम्म शुक्र चल्दैछ। त्योभन्दा पछाडि सूर्य चल्दो रहेछ। शुक्र त्यहाँ छ, ठिकै छ। राहुमा शुक्र कस्तो दशा हुन्छ त्यो पनि विचार गर्ने कोसिस गर्छौँ हामी। योगिनी दशा पनि विचार गर्ने कोसिस गर्छौँ। खास ठुलो नकारात्मक छैन। कुकुरको सेवा गर्ने, जलीय जन्तुहरूको सेवा गर्ने, माछा, यो कछुवा हुन्छ नि, जलभित्र रहने जीवजन्तुको सेवा गर्ने, यसले राम्रो गर्छ भने अहिलेको दशा योगिनी दशा अन्तर्गतमा हेर्दाखेरि भद्रिकाको दशा चल्दैछ। 78 सालको मङ्सिर महिनामा पछि चाहिँ उल्का सुरु हुने रहेछ। त्यो स्वास्थ्यसँग सन्दर्भ जोडिएको कुराकानी हो। ठिक छ, 78 सालको मङ्सिर महिनाको जन्मोत्सव राम्रो तरिकाले मनाइदिनु होला। हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर मनाइदिनु होला, त्यो राम्रो हुन्छ त्यतिखेरको कुरामा। र सँगसँगै केही औँठी पत्थर बुटीहरू लगाउनु पर्यो भने पछि लगाउनु पर्छ। सामान्यतया हामीले के कुराकानी जोड्छौँ भने यी कुराहरू साइड इफेक्ट हुन्छन् औँठीहरूले, तर कमसेकम 15 वर्ष पुगुन् वा कम्तीमा 45 केजी 50 केजी चाहिँ पुगुन्, वेट पनि पुगोस्, अनि मात्रै यस किसिमको औँठी पत्थर बुटी लकेटहरू लगाउन मिल्छ। त्यो बेलामा सल्लाह गरेर लगाउन पाइन्छ। त्यो कुराकानी रहेको छ। अनि सँगसँगै हामीले अघि मन्त्रको कुराकानी केही गर्नुपर्छ कि भन्ने सङ्केत गर्दैछौँ। यो मङ्गल भन्ने ग्रह अष्टम स्थानमा फँसेको छ। यो मङ्गलको मन्त्र चाहिँ पढ्न सके राम्रो हुन्छ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र पढ्न लगाइदिनु। अझ विशेष मन्त्र पनि रहेको छ, त्यो विशेष मन्त्र पनि पढ्न सक्नु त झन् धेरै राम्रो कुराकानी हो, तर सक्नु नसक्नु, मन लाग्नु नलाग्नु यो अर्कै विषय किसिमको कुराकानी हुन्छ। त्यसर्थमा मन्त्र हामी देखाउँछौँ, डिस्प्ले चाहिँ गर्छौँ, अनि मन लाग्यो भने गर्नु पनि होला, राम्रो हुन्छ। मङ्गलको मन्त्र ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्र 40 दिनभित्रमा 10,000 पटक जप्नुभयो भने आफ्नो हुन्छ, आफ्नो भएपछि अनि अगाडि बढ्न सकिन्छ। यति कुराकानी जोड्यौँ। पछिल्लो समयमा विवाहका लागि केही सावधान रहनु अनि मात्र विवाह गर्नु। माङ्गलिक दोष रहेका कारणले गर्दा एकपटक विवाहको दोष कटाउने पूजा विधि हुन्छ। माङ्गलिक दोष कटाउने पूजा विधि, कुन व्यक्तिका लागि कुन मान्छेसँग साझेदारी काम गर्ने भनेर यसरी हेर्न सक्नुहुन्छ, कुन मन्त्र पढ्ने भन्ने यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ विवाहको दोष कटाउने पूजा यस ढङ्गमा गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र सँगसँगै हामीलाई सहयोग गर्नुभएको छ। धेरै साथीहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। हामी सामाजिक काममा संलग्न छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको एउटा दृष्टिविहीन साथीहरूले सञ्चालन गर्नुभएको तालिम केन्द्र जस्तो रहेको छ, जसले आफू दृष्टिविहीन भएर पनि अरू अपाङ्गता भएका साथीहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिनुहुन्छ। यसमा वासुदेव अधिकारीज्यू हुनुहुन्छ। उहाँका लागि, उहाँको संस्थाका लागि, टेलिफोन खर्चका लागि हामीले केही रकम जुटाउने प्रयास गर्नेछौँ। तपाईँले हामीलाई चिना हेराउँदाखेरि शुल्क तिर्नुपर्ने हुन्छ। त्यो शुल्क तिरेको शुल्क हाम्रो मोबाइलमा रहन्छ र त्यो मोबाइलमा रहेको पैसा हामी उहाँ ट्रान्सफर गर्नेछौँ वासुदेव अधिकारीज्यूलाई र उहाँले आफ्नो तालिमका लागि, आफ्ना अपाङ्गता भएका साथीहरूका लागि तालिमका लागि खर्च गर्नुहुनेछ। र सँगसँगै हामीले अर्को एउटा सामाजिक संस्था सञ्चालन गरिरहेका छौँ। कृतिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। अहिलेका लागि यहाँ निशुल्क रूपमा बा आमालाई राखेका छौँ। आउने जाने क्रम भइरहन्छ, कहिलेकाहीँ हामीले बाटोमा भेट्छौँ, लिएर जान्छौँ, राख्छौँ। यसका लागि हामीले खाने, बस्ने, समय समयमा औषधि उपचार गर्ने सबै प्रबन्ध मिलाएका छौँ। तपाईँले काहीँ कतै बाटोमा त्यसरी दुःख पाएका बुवा आमाहरू भेट्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँले त्यहाँ नजिकमा प्रहरी दाजुलाई, दिदीलाई भनेर हामी कहाँ पुर्याइदिन सक्नुहुन्छ। प्रहरी दाजुले उहाँको नाम सोधेर, स्थान सोधेर र त्यो थाहा भएन भने यसरी व्यवहारिक अवस्थामा रहनुभएको व्यक्तिलाई कृतिपुरको नगाउँ दोबाटो स्थित बा आमा घरमा राख्नका लागि सिफारिस गरिन्छ भनेर एउटा चिठी बनाएर हामी कहाँ ल्याइदिनु भयो भने हामी राख्नेछौँ, पालन पोषण गर्नेछौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।